तिमी पर्यौ पढ्या लेख्या म त जनजाति, तिमी पर्यौ पढ्या लेख्या म त जनजाति, जे गरे नि दिने भैनन् बन्न जीवन साथी, बन्न जीवन साथी। गाउँको रोटी मकैको आटो मागिदिन्नन् भागी जाउँ चोर बाटो, गाउँको रोटी मकैको आटो मागिदिन्नन् भागी जाउँ चोर बाटो, मागिदिन्नन् भागी जाउँ चोर बाटो। एकदम धेरै सङ्घर्ष गर्नु पर्यो। त्यो त्यतिखेर कोर्जामा छोरी मान्छेलाई नपढाउने, पढाउँदै पढाउनुहुन्थेन।
हजुर।
अनि पहिला अब त्यस्तै मेरो बुवा आमाको सम्बन्ध अलिकति उहाँहरूको सम्बन्ध राम्रो नभएको कारणले मैले चाहिँ दुःख बेसरी पाएँ। मामा घरतिर बसियो। स्कुल जाँदाखेरि पनि पुसमाको महिनामा एउटा डोको बोकेर अनि त्यहाँबाट अरू साथीहरूभन्दा पहिले नै घाँस कस्तो हुन्थ्यो त्यो कुरो काट्ने भन्ने हुन्थ्यो कि स्कुलको एक घन्टाको टिफिन टाइममा अरूले टिफिन खान्थे, मैले चाहिँ त्यतिखेर पनि त्यो डोकोमा घाँस काट्न आधासम्म जति मैले घाँस अब चोरेकै भनौँ न त्यतिखेर होइन, अर्काको बारीबाट सँगालेर अनि त्यसरी साथीहरू मजाले साथीसँग गफ गर्दै जाँदाखेरि म त्यो घाँस लगेर उहाँहरूभन्दा पहिले पुगिसकेका हुन्थेँ कि।
हजुर।
अप्ठ्यारो भन्ने कुरा चाहिँ थाहा भएन, अहिले थाहा पाउँदाखेरि कस्ता चरणहरू पार गरिएछ भन्ने भयो। कस्तो हुन्थ्यो भन्नाले माओवादी भन्ने बित्तिकै डर लाग्थेन कि, किनकि देखेकै मान्छेहरू चिनेकै मान्छेहरू हुनुहुन्थ्यो। यताबाट पुलिस प्रशासन भन्ने बित्तिकै यति धेरै डर लाग्ने, भाग्ने, त्यहाँ सिआइडी त्यस्तो खालको हुन्थ्यो। एकदम गाह्रो चाहिँ गाह्रो भयो। स्कुल जाऊ, स्कुलमा सङ्गठनहरू विस्तार गर्ने भन्ने के के हुने, नपढाउने बुर्जुवा शिक्षा पढ्न हुन्न, अब त हामीले व्यावहारिक शिक्षा पढ्नुपर्छ भन्ने खालको त्यस्तो त्यस्तो ज्ञानहरू दिने। अनि त्यसकै बावजुद पनि सङ्घर्ष गर्दै पढ्दै गरियो। मान्छेहरू त्यही त हो, केटी मान्छेलाई देख्ने हेर्ने दृष्टिकोण नै फरक हुने, तर मलाई चाहिँ उहाँहरूले यति सेभ गर्नुभयो कि अरू अरू अप्ठ्यारो चाहिँ परेन। तर के चाहिँ हुन्थ्यो भन्दा घरमा आयो एक हप्ताको लागि पिठो आज यति खाउँला भोलि यति भनेर एक हप्ताको 6 दिनको लागि तरकारी पिठो ठिक्क पारेर बोकेर लैजाने हो, त्यही अट्कल अनुसारको खाने हो। कुनै दिन मान्छे पाहुना आइदिनु भयो अथवा कोही थपिनु भयो भने त्यो दिन चाहिँ हामीले खाना अब कसरी म्यानेज गर्थ्यौँ होला आफै, त्यस्तो त्यस्तो हुन्थ्यो क्या, भनेपछि बोकेर लाने हो त्यहाँ। त्यतिखेर स्थिति नै त्यस्तो। कहिलेकाहीँ फेरि पिठो पिस्न नभ्याइने अनि गेडै बोकेर गइन्थ्यो, मकै गेडा लगेर जाने, अनि त्यहाँ पनि पिस्ने ठाउँ नहुने। गाह्रो चाहिँ कति धेरै गाह्रो, कति धेरै गाह्रो। 1750 कति हालेर एउटा मोबाइल किनेँ, सानो मोबाइल थियो। अनि कसलाई फोन गर्ने त नम्बर त छैन। त्यसपछि यति रह भन्नाले उहाँको नम्बर थियो कि फोन हानेको हानेको आफैले भन्नाले त्यो आफूलाई पनि रहर लाग्ने कि है, फोन हान्नु कोसँग कुरा गरौँ न त भन्दाखेरि फोन हान्ने। अनि त्यसरी कुरा गर्दा गर्दा कुरा गर्दा गर्दा अलि नजिक पनि भइयो। कहिलेकाहीँ चाहिँ उहाँले अलि धेरै 4-5 दिन फोन नगर्दा फोनै गर्न बिर्स्यौ त भनेर उहाँले फर्काउनुहुन्थ्यो। पुरै मैले नै हान्थेँ भनौँ न फोन, अब मैले नै आफूलाई थाहा थिएन फोन हानेको छ हानेको छ, अनि साँच्चीकै मन पराउँछु बाबु भनेर सोध्नुभयो। उहाँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। मैले पनि अब मलाई यस्तो गाह्रो भयो भने यहाँले यत्तिकै अब मनमा थियो र भन्नुभयो या यत्तिकै भन्नुभयो या साँच्चीकै भाग्यले लेखेर भन्नुभयो उहाँले, अब उनले हुन्छ भन्न पऱ्यो, म त जतिखेर पनि रेडी छु भन्ने खालको उहाँले कुरा गर्नुभयो। त्यही हो, यहाँले न पर्पज गरे भनौँ न। अनि मलाई कस्तो भयो भने अँ हुन्छ मैले तपाईँलाई मन पराउँछु भन्नु भने कति उत्ताउलो रहेछ, मैले त भनेकै छैन भन्नु होला भन्ने टेन्सन, होइन म त मन पराउँदैन मलाई थाहा छैन भन्नु भने ए मेरो अपमान पो गरी भन्ने टेन्सन। मलाई यस्तो गाह्रो भयो कि मुटु ढुक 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 भयो। तर केही होइन, फेरि सिर्फ फोनमा हेलो हाई चाहिँ हुन्थ्यो, कुराकानी हुन्थ्यो। फोनमा पनि खाना खायौ के खायौ हो ल पढिरहेछौ त त्यति उहाँले भने, त्यति धेरै सोध्नुहुन्थेन। मलाई धेरै कुरा गर्नु मन चाहिँ लाग्थ्यो तर उहाँले कुरा नगर्ने क्या। त्यसरी गीत सङ्गीतमा भविष्य छैन भन्नेतिर लागिसकेपछि मेरो विवाह भयो। विवाह भइसकेपछि श्रीमान पनि सपोर्ट गर्ने नै पाइयो क्या। अनि होइन जागिर चाहिँ खान पर्दो रहेछ भन्ने तरिकाले पुरै सबै छोडेर मैले लोकसेवा तयारी गरेँ। लोकसेवा तयारी गरेर नाम पनि निक्लियो। बच्चा हो त्यो झोलामा अरू बिस्कुट पनि छ होला भन्ने तरिकाले त्यो हात हाल्ने गएँ कि होइन। छाम जाँदाखेरि त्यो रुमाल भेटेँ, मलाई ओर्न मन लाग्यो, त्यो ओरेँ। ओरिसकेपछि एकदम गज्जोल आगो थियो ठुलो, त्यो करेला कि तरुल के पकाउनु भएको थियो यत्रो ताउलोमा। अनि यसरी आगो फुक्छु भन्ने बेलामा त्यो ठ्याक्क सल्क्यो क्या मेरो बायाँ हातले, यहाँ पुरै सल्क्यो रुमाल। सल्किसकेपछि अब मलाई के डर लाग्यो त्यतिखेर भन्दा अब त यो रुमाल सल्क्यो जलेपछि त मलाई मार्छन् भनेर मैले त्यो रुमाल मार्ने भनेर मैले मेरो उसमा गालामा घोटेँ होइन। अनि घोटिसकेपछि मेरो हात पनि जलेको खासमा। हस्पिटल नलगेर बाख्रा काट्ने भेडा काट्ने केले पगरायो भन्ने त्यो पुरा पूजा गर्ने धामी बसाल्ने झाँक्री बसाल्ने त्यो गर्नुभयो। हस्पिटल लग्नु भनेपछि आमाले जबरजस्ती होइन हस्पिटल लैजानुपर्छ भन्थ्यो। त्यतिखेर स्वास्थ्य चौकी के हुन्थ्यो मलाई थाहा भएन। लगेपछि पछि पट्टी बाँधेछ पुरै बेटाडिनले सफा गरेर पाकेको घाउमा पट्टी बाँध्दाखेरि वात्त सबै छाला आयो। अनि बिस्तारै सन्चो हुँदै गयो अरे पछि चाहिँ। अनि गइसकेपछि अब छोरो भइदिएको भए म तँलाई हेरेरै बस्थेँ, अब तेरो बुवा नभए पनि या त छोरी भई समाजले पनि मलाई राम्रो नमान्ने भन्ने तरिकाले फेरि आमाको दोस्रो विवाह गर्नुभयो। हे व्रत बसी शिवजी भाग्ने हो, यसपालि त मन पर्या मान्छे माग्ने हो, यसपालि त मन पर्या मान्छे माग्ने हो, यसपालि त मन पर्या मान्छे माग्ने हो। सिस्ने हिमाल, सिस्ने हिमाल, सिस्ने हिमाल, सिस्ने हिमाल, म गएँ मन्दिर भाउजू घर समाल, म गएँ मन्दिर भाउजू घर समाल, हाय हाय म गएँ मन्दिर भाउजू घर समाल।
दर्शकबिन नमस्कार। यति बेला हामी दाङ जिल्लामा छौँ। दाङ जिल्लाबाट एउटा विशेष खालको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। लामो समयदेखि गीत सङ्गीत क्षेत्रमा आफूलाई अब्बल बनाउनको लागि धेरै सङ्घर्ष गरेकी एकजना चेली हुनुहुन्छ विमला खड्का। उहाँले लामो समयदेखि लोकदोहोरी क्षेत्रमा विशेष गरी लाइभ दोहोरी विभिन्न जिल्लामा गएर आफ्नो उत्कृष्ट दोहोरी प्रदर्शन गरेर धेरै ठाउँमा प्रथम, दोस्रो, तेस्रो भएर धेरै पछाडि देख्न सक्नुहुन्छ। उहाँले प्रमाणपत्र, धेरै अवार्डहरू पनि जितिसक्नु भएको छ। खास गरी दाङ जिल्लामा रहेर उहाँले कलाकारिता गर्दै गर्दा अहिले दाङ जिल्लाको राष्ट्रिय लोक दोहोरी तथा राष्ट्रिय लोक दोहोरी प्रतिष्ठान जिल्ला शाखा दाङको उपाध्यक्ष पनि हुनुहुन्छ। अब उहाँ अध्यक्षको लाइनमा पनि हुनुहुन्छ। विशेष गरी उहाँले सरकारी जागिर खानुहुन्छ, विद्युतमा जागिर खानुहुन्छ। सानैदेखि आफूले सङ्घर्ष गरेर पाएको यो सफलतालाई अहिले उहाँले आफ्नो घर परिवार र साथीसङ्गी सबैसँग एउटा तिजको गीत बनाएर आफ्नो पारिवारिक र आफ्ना साथीसङ्गीलाई राखेर एउटा म्युजिक भिडियो तयार गर्नुभएको छ, जसको नाम रहेको छ मन परेको मान्छे। धेरैजना दङ्गालीवासीहरूलाई राखेर बनाएको यो म्युजिक भिडियो विमला खड्का युट्युब च्यानलबाट सार्वजनिक भएको छ। विशेष गरी आज हामी उहाँसँग उहाँको जीवन बाल्यकालदेखि अहिलेसम्म गीत सङ्गीतमा उहाँ लाग्दै गर्दाका विभिन्न कठिनाइहरू हुन सक्छन्, भोगाइहरू हुन सक्छन् र उहाँ गीत सङ्गीतमा लाग्दै गर्दा पनि लोकसेवा दिनुपर्छ, लोकसेवा पास गरेर जागिर खानुपर्छ भन्ने उहाँको चेतना, त्यसपछि अहिले उहाँले खाइरहेको जागिरी, अहिले उहाँले दाङ जिल्लामा अहिले 3 फ्ल्याटको घर बनाउनु भएको छ यो भरतपुर क्षेत्र आसपासभित्र। उहाँ खास गरी रुकुम जिल्लामा जन्मिनु भएको थियो। उहाँको यो सफलतासँगका कुराहरू आजको भागमा जोड्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यति बेला हामी कुराकानीतर्फ लाग्छौँ। दिदी नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धेरै धेरै धन्यवाद।
यहाँको सुरुमै मैले भूमिका त बाँधेँ, तैपनि परिचयबाट जाउँ सुरुमा।
म अहिलेको भूमि गाउँपालिका, त्यतिखेर तत्कालको महत गाविस वडा नम्बर 7 कोर्जा भन्ने ठाउँमा जन्मेँ। मेरो धेरै जसो बाल्यपन मामा घरमा बित्यो चुनमाङ, अनि आमासँग बसेँ गलमपाटी कति।
हजुर हजुर
त्यसपछि म 2 क्लासदेखि कोर्जामा नै बसेँ, कोर्जा सिमखोला स्कुल पढेँ 5 क्लाससम्म। त्यसपछि अब सङ्घर्षका दिनहरू सुरुवात भए, एक्लै सङ्घर्ष गर्दै गर्दै 5 पास गरेर कुचिबाङ पढ्न गएँ 8 क्लाससम्म, 5 6 देखि 8 क्लाससम्म कुचिबाङ पढियो।
हजुर।
अनि 8 पास गरेर रुकुमकोट हाई स्कुलमा पढियो 9 र 10। अनि 63 सालमा एसएलसी दिएर दाङ झरेँ, अहिलेसम्म यतै छु।
धेरै स्कुलहरू चेन्ज गरे भन्नुभयो सुरुमै, कहिले सिमखोला परे, कहिले कुचिबाङ, कहिले रुकुमकोट, कहिले कता परे भन्नुभयो। मेरो बाल्यकाल मामाको घरमा बित्यो भन्नुभयो। कतिको कठिनाइ भोग्नु पर्यो? 63 साल भनेपछि त तपाईँको बाल्यकाल त जनयुद्धकालको भुमरीको वरिपरि बित्यो।
एकदम धेरै सङ्घर्ष गर्नु पर्यो। त्यो त्यतिखेर कोर्जामा छोरी मान्छेलाई नपढाउने, पढाउँदै पढाउनुहुन्थेन।
हजुर
अनि पहिला अब त्यस्तै मेरो बुवा आमाको सम्बन्ध अलिकति उहाँहरूको सम्बन्ध राम्रो नभएको कारणले मैले चाहिँ दुःख बेसरी पाएँ। मामा घरतिर बसियो, पढाइ सुरु त्यहीँबाटै गरेँ।
हजुर
अनि पढ्न पर्छ भन्ने चाहिँ मेरो धारणा थियो, बच्चामै भए पनि पढ्न पर्छ, सङ्घर्ष गर्दै पढ्दै सङ्घर्ष गर्दै पढ्दै गरियो। जब सिमखोला पढ्न गएँ त्यसपछि मैले कतिसम्म गर्थेँ भन्नाले पढ्न सबै घरको काम पनि भ्याउनु पर्ने, घरको काम भ्याएर स्कुल जान पर्ने। अनि स्कुल जाँदाखेरि पनि पुसमाघको महिनामा एउटा डोको बोकेर अनि त्यहाँबाट अरू साथीहरूभन्दा पहिले नै घाँस कस्तो हुन्थ्यो त्यो कुरो काट्ने भन्ने हुन्थ्यो कि स्कुलको 1 घन्टाको टिफिन टाइममा अरूले टिफिन खान्थे, मैले चाहिँ त्यतिखेर पनि त्यो डोकोमा घाँस काट्न आधासम्म जति मैले घाँस अब चोरेकै भनौँ न त्यतिखेर होइन, अर्काको बारीबाट सँगालेर।
हजुर
अनि त्यसरी साथीहरू मजाले साथीसँग गफ गर्दै जाँदाखेरि म त्यो घाँस लगेर उहाँहरूभन्दा पहिले पुगिसकेका हुन्थेँ कि।
हजुर।
त्यस्तो सङ्घर्ष गरेर पढाइ पढियो। अब कतिले बनावटी हो भन्नुहोला, तर रियल हो। फेरि मेरा सङ्घर्षका दिनहरू त्यसरी नै सुरुवात भएँ भनौँ न।
त्यो अलिकति भन्नुभयो बुवा र आमाको त्यो सम्बन्ध राम्रो नभएको कारणले गर्दाखेरि मैले चाहिँ पूर्ण रूपमा बुवाको माया पनि पाउनु भएन, आमाको माया पनि
कसैको पाइएन, बाबुआमाको माया ममता के हो भन्ने कुरै थाहा भएन बालापनमा।
बालापनमा त्यस्तो भयो।
हजुर,
अब त्यसपछि तपाईँ रुकुमकोट झरिसकेपछि त्यति बेला त जनयुद्धको चरम उत्कर्षमा पुगेको थियो जनयुद्ध। झन् छोरी मान्छेहरूलाई कोर्जा रुकुमकोट जानको लागि त बिचमा सेनाहरू आउने होइन, विभिन्न कुराहरू हुन्थे।
हो हो हो।
यो कुराहरूले तपाईँहरूलाई कतिको अप्ठ्यारो अथवा काहीँ असर पुर्यायो कि पुर्याएन?
अब अप्ठ्यारो त यस्तो हो, त्यतिखेर आफूलाई अप्ठ्यारो भन्ने कुरा चाहिँ थाहा भएन। अहिले थाहा पाउँदाखेरि कस्ता चरणहरू पार गरिएछ भन्ने भयो। कस्तो हुन्थ्यो भन्नाले माओवादी भन्ने बित्तिकै डर लाग्थेन क्या, किनकि देखेकै मान्छेहरू चिनेकै मान्छेहरू हुनुहुन्थ्यो।
हजुर।
यताबाट पुलिस प्रशासन भन्ने बित्तिकै यति धेरै डर लाग्ने, भाग्ने, त्यहाँ सिआइडी त्यस्तो खालको हुन्थ्यो। एकदम गाह्रो चाहिँ गाह्रो भयो। स्कुल जाऊ, स्कुलमा सङ्गठनहरू विस्तार गर्ने भन्ने के के हुने, नपढ बुर्जुवा शिक्षा पढ्न हुन्न, अब त हामीले व्यावहारिक शिक्षा पढ्नुपर्छ भन्ने खालको त्यस्तो त्यस्तो ज्ञानहरू दिने। अनि त्यसकै बावजुद पनि सङ्घर्ष गर्दै पढ्दै गरियो। त्यतिखेर दुईजना थियौँ लेडिज, एकजना म साथीको नाम बिर्सेँ, धनमाया समथिङ के हुनुहुन्छ, त्यो स्कुलमा पढ्ने केटी भनेको दुईजना मात्रै हामी सिमखोला स्कुलमा।
ए, सिमखोला स्कुल। ए
त्यतिखेरका सरहरूले, उहाँहरूलाई थाहा होला मैले केटाहरूसँग कस्तो खालको गर्छु, केटाहरूसँग बस्न हुन्न भनेर सरहरू आउनुहुन्थ्यो र सँगै बसालिदिनुहुन्थ्यो। अनि सरहरू गएपछि म बेन्चको त्यो ढोकाको छेउमा अड्डिन्थेँ के, त्यसरी अड्डिने, अड्डिसकेपछि त्यहाँ सर फेरि सर आउँदाखेरि केटाहरूसँग बसेर पढ्यो।
हजुर।
त्यति धेरै गाह्रो थियो कि मलाई चाहिँ।
अब तपाईँ रुकुमकोट आउनुभयो, त्यहाँदेखि त तपाईँको एक्लो जिन्दगी भनौँ अथवा डेरा गरेर बस्ने होइन, आफन्तभन्दा टाढा भएर बस्ने, त्यति बेला चाहिँ भनेअनुसार बुवा आमासँग सँगै नबस्दाका पीडाहरू, अब फेरि डेरा गरेर एक्लै बस्नु पर्दाखेरि चाहिँ के के कुराहरू खेल्थे मनमा?
अब एक हप्ताको बाबुआमाको माया त पाउँदै पाइएन, कस्तो भन्ने पनि थाहा भएन।
हजुर
तर त्यतिखेर दिदीहरू हुनुहुन्थ्यो, दिदीहरूसँगै सँगै बस्थेँ म। अहिले जयकुमारी खड्का उहाँहरू चाहिँ मलाई चाहिँ सम्हाल्ने नै उहाँहरूले सम्हालेको के, जयकुमारी खड्का, तुलसा खड्का दिदीहरू हुनुहुन्थ्यो। अनि उहाँहरूसँग गर्दा मैले दायाँ बायाँ लाग्न बिग्रिन चाहिँ पाइएन भनौँ न। त्यो उमेरमा बाबुआमाको माया ममता छैन, साथ सपोर्ट छैन, मान्छेहरू त्यही त हो, केटी मान्छेलाई देख्ने हेर्ने दृष्टिकोण नै फरक हुने। तर मलाई चाहिँ उहाँहरूले यति सेभ गर्नुभयो कि कुनै अरू अरू अप्ठ्यारो चाहिँ परेन। तर के चाहिँ हुन्थ्यो भन्दा घरमा आयो एक हप्ताको लागि पिठो आज यति खाउँला भोलि यति भनेर एक हप्ताको 6 दिनको लागि तरकारी पिठो ठिक्क पारेर बोकेर लैजाने हो।
हजुर
त्यसो त्यही अटकल अनुसारको खाने हो। कुनै दिन मान्छे पाहुना आइदिनु भयो अथवा कोही थपिनु भयो भने त्यो दिन चाहिँ हामीले खाना अब कसरी म्यानेज गर्थ्यौँ होला आफै, त्यस्तो त्यस्तो हुन्थ्यो क्या, भनेपछि बोकेर लाने हो त्यहाँ। त्यतिखेर स्थिति नै त्यस्तो। कहिलेकाहीँ फेरि पिठो पिस्न नभ्याइने अनि गेडै बोकेर गइन्थ्यो, मकै गेडा लगेर जाने, अनि त्यहाँ पनि पिस्ने ठाउँ नहुने।
हजुर।
गाह्रो चाहिँ कति धेरै गाह्रो, कति धेरै गाह्रो।
अब त्यसपछि एसएलसी दिएर दाङ आउनुभयो।
एसएलसी दिएर दाङ आइयो।
अब तपाईँको कला यात्रा, गीत सङ्गीतप्रतिको रुचि यात्रा चाहिँ कसरी सुरु भएको थियो?
अब यात्रा उतिखेर गाउँमा बस्दाखेरि पनि ग्वाला जाँदाखेरि घाँस काट्न जाँदाखेरि गुनगुनाउने चाहिँ छँदैछ। तर मैले यसरी राम्रै तरिकाले गाउन सुरु गरेको 62 सालमा 9 क्लासमा पढ्ने बेलामा वार्षिक उत्सव थियो रुकुमकोटमा, त्यतिखेर दोहोरी गाएँ।
हजुर
गाउँदाखेरि फर्स्ट नै भएँ। त्यतिखेर फर्स्ट भइसकेपछि ए म पनि सक्दो रहेछु भन्ने भयो। म लाइभ दोहोरीतिरै गएँ। अनि त्यसपछि एसएलसी दिएँ। एसएलसीमा पनि विद्यार्थी त्यतिखेरको राम्रै विद्यार्थी मै गनिन्थ्यो, त्यस्तो नराम्रो विद्यार्थीमा चाहिँ थिएनौँ।
हजुर
अनि दाङ झरिसकेपछि 63 साल 63मा एसएलसी दिएँ, 64 वैशाखको 8 गते म दाङ झरेको। अनि दाङ झरिसकेपछि रेडियो स्वर्गद्वारीमा एउटा कार्यक्रम खेलौँ दोहोरी भन्ने कार्यक्रम हुन्थ्यो। मैले नयाँ बजार बस्थेँ, कोठा लिएर बस्थेँ। त्यसपछि त्यो मदन अङ्कल घरमा त्यहाँ एउटा पिसिओ थियो, त्यही पिसिओदेखि रेडियो स्वर्गद्वारीमा फोन गरेँ कि। त्यसपछि त्यहाँ फोन गर्दाखेरि पनि त्यहाँ पनि विजेता भइयो।
हजुर
अनि रेडियोमा बोलाउनु भयो। त्यसपछि रेडियोमा बोलाउँदा त्यतिखेर गामबेसी दोहोरी साँझ भन्ने थियो, त्यहाँ उहाँहरूले नै प्रायोजन गरेको। अनि त्यसमा गाउन पर्ने, आफूले गाउनु पर्ने, त्यहाँ आएर लाइभ दोहोरी गाइयो। त्यसपछि अलिअलि साथीहरूसँग चिनजान हुँदै गयो। त्यतिखेर गजेन्द्र बहगरी, सन्दीप नेउपाने अनि हाम्रो प्रेम शर्मा उहाँहरूले कतै न कतैबाट मलाई चाहिँ भेट्नुभयो भनौँ न। अनि त्यसपछि अलिअलि अलिअलि चिनजान हुँदै हुँदै गर्दा दोहोरीमा गाऊ है नानी, आऊ है, आउनुपर्छ है भनेर उहाँहरूले दोहोरी क्षेत्रमा छिराउनु भयो भनौँ न।
हजुर।
त्यसपछि सबैजनासँग भेट हुँदै गयो, गीत गाउँदै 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 धेरै ठाउँमा गाइयो। त्यसपछि धेरै ठाउँ हिँड्यौँ। त्यस पछाडि त टिम बनाइयो। हाम्रो अहिले मैले आफ्नो गीतमा पनि हालेको छु, देव कुमारी खत्री, देवा खत्री, उहाँ म अनि नरेश खाती जुन अहिले चर्चित गायक हुनुभएको छ, नरेश खाती र हाम्रो अमर क्षितिज भण्डारी 4 जनाको टिम हुन्थ्यो।
देवा खत्री। हजुर।
हामी प्रायः फर्स्टै आउँथ्यौँ जहाँ गए पनि।
ए
अनि त्यसरी नै सुरुवात भयो दोहोरी।
अहिले पछाडितिर तपाईँका धेरै प्रमाणपत्रहरू, यिनी मेडलहरू पनि छन्। अब गीत सङ्गीतमा लागेर तपाईँले मैले के कमाएँ जस्तो अथवा मैले योमा लागेर मैले समय खर्च गरेँ कि भन्ने जस्तो लाग्छ कि मैले होइन मैले केही गरेँ भन्ने के लाग्छ मनमा चाहिँ?
खर्च गरेँ भन्ने चाहिँ लाग्दैन, किन भन्दा मैले समयअनुसार नै सँगसँगै चल्दै गएँ। मैले मेरो आफ्नो मलाई रहर पुरा गर्दा गीत सङ्गीततिर पनि लाग्यो।
हजुर
गीत सङ्गीतमा भविष्य छैन भन्नेतिर लागिसकेपछि मेरो विवाह भयो।
हजुर।
विवाह भइसकेपछि श्रीमान पनि सपोर्ट गर्ने नै पाइयो क्या। अनि होइन जागिर चाहिँ खान पर्दो रहेछ भन्ने तरिकाले पुरै सबै छोडेर मैले लोकसेवा तयारी गरेँ। लोकसेवा तयारी गरेर नाम पनि निक्लियो।
अब यो दोहोरी कहाँ कहाँ जानुभयो लाइभ दोहोरी खेल्नको लागि, कुन कुन जिल्ला?
लाइभ दोहोरी पोखरा गइयो, सुर्खेत गइयो, अनि प्युठान, सल्यान अनि बुटोल, विशेष गरी त्योभन्दा टाढा चाहिँ गइएन। दुई तिनचोटि पोखरा गइयो। अनि सुर्खेत अन्तर्राष्ट्रिय महोत्सव नै भएको थियो सुर्खेत।
हजुर।
अब टाढा भनेको त्यतातिर गइयो राष्ट्रिय स्तरको। अनि प्युठानमा, सल्यानमा, अब दाङमा जति छन् दाङमा चाहिँ कुनै छोडिन्थेन।
एउटा तपाईँहरू मिलेर दोहोरी पनि सञ्चालन गर्नुभयो सुरुमा त दाङमा
हाम्रो यो देउराली दोहोरी साँझ भनेर सञ्चालन गरियो।
दोहोरी।
7-8 जनाको सेयर होल्डर थियो। अब त्यो पनि हरायो त्यत्तिकै, रमाइलो चाहिँ भयो। अब सेयर लगानी गरियो, सेयर त्यतिखेर के भनौँ अब फाउन्डरै भएर काम गरियो गर्नलाई। पछि अब यस्तै यस्तै भयो त्यो पनि।
ल अब चाहिँ गीत सङ्गीतका कुरा पनि भयो, भेनासँग चाहिँ भेट कसरी भएको थियो दिदीको?
भेनासँग हामी दसैँ मान्नलाई गाउँ जान थालेको, घर जाँदाखेरि त्यतिखेर गाडी खरिबोटसम्म मात्रै जान्थ्यो। अनि उहाँ पनि सँगै गाडीमै यात्रामा हुनुहुँदो रहेछ, हामीलाई पनि थाहा भएन। मैले फेरि यति धेरै बमिट हुने मलाई, दिदी पनि हुनुहुन्थ्यो, मेरो भाइ पनि थियो सानो अझै।
हजुर
अनि हामी 3 जना गइरहेको थियौँ। उहाँ पनि सल्ले पुग्ने, हामी पनि त्यहीँसम्म पुग्ने मान्छे नभएपछि त्यहाँको जुन गाडीको त्यो सहचालक हुनुहुन्छ नि के खलासी, उहाँले एकजना हुनुहुन्छ उहाँ पनि जाने भनेर उहाँले नै चिनजान गरिदिनु भयो हामीलाई।
हजुर हजुर
त्यसपछि सँगसँगै जाने यात्रामा सँगै जाउँ न त भन्ने तरिकाले उहाँको नाम पनि ठ्याक्कै त्यतिखेर मेरो बहिनीको बिहे भइसकेको थियो, यहाँको नाम पनि भूपेन्द्र भनेपछि ए तपाईँलाई त मैले ज्वाइँ भन्न पर्ने रहेछ, मभन्दा त ठुलो हुनुहुन्थ्यो तर पनि मैले त ज्वाइँ भन्न पर्ने रहेछ भन्ने तरिकाले यसरी नजिक हुँदै गइयो न, मेरो बोल्ने प्याच बोल्ने बानी।
हजुर हजुर
त्यसरी सँगसँगै गइयो, सँगै हिँड्यौँ। एक दिन ठ्याक्कै हामीलाई एक दिनभरि पुरै हिँड्न सँगै हिँड्यौँ। अनि हाम्रो अहिले मेरो माइतै भनौँ त्यहीँ बास बस्यौँ। उहाँ सल्ले पनि पुग्नु भएन, उहाँ हाम्रो सेरीगाउँ सुरेशको घरमा आन्टीहरू हुनुहुन्थ्यो, त्यहीँ बास बस्यौँ सँगै।
हजुर
अनि त्यसपछि भोलिपल्ट फाटाफाट हुँदाखेरि नम्बर दिनु, उहाँको चाहिँ मोबाइल नम्बर रहेछ, नम्बर दिनुभयो। अनि के भयो, नम्बर त मैले राखेँ, अब आफूसँग त मोबाइल छैन।
हजुर
तर जब त्यतिखेर यस्तो मोबाइलको सिमको चलन आयो क्या, 1700 त्यतिखेर 1135 कति सिमला पर्थ्यो, मैले 1750 कति हालेर एउटा मोबाइल किनेँ, सानो मोबाइल थियो। अनि कसलाई फोन गर्ने त नम्बर त छैन।
हजुर
त्यसपछि यति रह भन्नाले उहाँको नम्बर थियो कि फोन हानेको हानेको आफैले भन्नाले त्यो आफूलाई पनि रहर लाग्ने कि है, फोन हान्नु कोसँग कुरा गरौँ न त भन्दाखेरि फोन हान्ने।
हजुर।
अनि त्यसरी कुरा गर्दा गर्दा कुरा गर्दा गर्दा अलि नजिक पनि भइयो। कहिलेकाहीँ चाहिँ उहाँले अलि धेरै 4-5 दिन फोन नगर्दा फोनै गर्न बिर्स्यौ त भनेर उहाँले फर्काउनुहुन्थ्यो। पुरै मैले नै हान्थेँ भनौँ न फोन, अब मैले नै आफूलाई थाहा थिएन फोन हानेको छ हानेको छ। अनि त्यसरी गर्दाखेरि
त्यति बेला भेना चाहिँ कहाँ हुनुहुन्थ्यो त्यति बेला?
भेनाले त जागिर खाइराख्नु भएको थियो, अस्थायी जागिर थियो, उहाँ लमजुङ हुनुहुन्थ्यो त्यतिखेर।
लमजुङमा हुनुहुन्थ्यो।
हजुर,
अनि त्यही बेलामा तपाईँले 1750को सिमको सदुपयोग गर्दा गर्दै भेनासँग माया बस्यो।
1750 हालेर किनेको। गर्दा गर्दा माया बसेको नि थाहा भएन। अब धेरै पछि अनि हाम्रो अर्को एउटा कहानी पनि छ, कस्तो भन्नाले मेरो यहाँसँग बिहे हुनुको, मैले खासमा मान्छेलाई जति हेलो हाई भेटघाट जे गरे पनि त्यसरी मलाई फेरि के थियो भन्नाले जसले पनि त राम्री छैनस्, तेरो त फेसमा यस्तो भएको छ उस्तो भएको छ, तँलाई त को केटाले हेर्ला र या त्यस्तो खालको भन्ने भएर मलाई केटाप्रति साँच्चीकै मनै लाग्थेन क्या, किनकि केटाहरूले राम्रो मान्छे हेर्दाखेरि झट्ट राम्रो मान्छे हेर्छन् भन्ने खालको थियो।
हजुर
अनि म यहीँ भरतपुर बस्ने बेलामा उहाँ पनि घर जाने बेलामा आउँछौ नि त भनेर भेट्न आउनुभयो। हाम्रो घरबेटी आन्टी एकदम उहाँहरूलाई एकदम सम्झिरहेको छु मैले। त्यतिखेर हाम्रो प्रदीपराज श्रेष्ठ र त्यहाँ आन्टी हुनुहुन्छ, प्रदीप आन्टी, उहाँले मैले यति सानो कुरा पनि भन्ने कि उहाँहरूलाई सामान्य कुरा पनि, म कतै जाँदैछु, के खाइरहेको छु, के गरिरहेको छु, मैले के लाएँ, अनि नानी के के कुरा त मनमा राख्न तैँले किन यस्तो धेरै भन्छेस् भन्नुहुन्थ्यो क्या।
आन्टी हजुर।
अनि उहाँ आउनु भएको छ, अनि केटा मान्छे के भन्नुभयो भन्दा को भेट्न आयो त्यो केटा आएको को, हामी देवा हजुरमा सँगै बस्थ्यौँ, अनि को मान्छे हो त्यो, देवाको बोयफ्रेन्ड हो भन्नुभयो। होइन होइन मेरो बोयफ्रेन्ड भने क्या मैले यत्तिकै।
होइन, फेरि बोयफ्रेन्ड केही कुरा पनि भएको थिएन हाम्रो। अनि त्यसपछि आन्टीले तैँले त केटासँग बोल्दै बोल्दिन्छ, हाम्रो तेरो बानी थाहा छ, कहाँ तेरो बोयफ्रेन्ड हुन्छ, तँलाई कसले बिगार्न लाए, यो हुन्न नानी भनेर उहाँले नै त्यो भेट गराउनु भयो। उहाँले के सोध्नुभयो भन्दा ऊ त सिधा सादा मान्छे हो, साँच्चीकै मन पराउँछु बाबु भनेर सोध्नुभयो। उहाँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। मैले पनि अब मलाई यस्तो गाह्रो भयो अनि यहाँले यत्तिकै अब मनमा थियो र भन्नुभयो या यत्तिकै भन्नुभयो या साँच्चीकै भाग्यले लेखेर भन्नुभयो उहाँले। अब उनले हुन्छ भन्न पऱ्यो, म त जतिखेर पनि रेडी छु भन्ने खालको उहाँले कुरा गर्नुभयो। त्यही हो, यहाँले न पर्पज गरे भनौँ न। अनि मलाई कस्तो भयो भने अँ हुन्छ मैले तपाईँलाई मन पराउँछु भनौँ भने कति उत्ताउलो रहेछ, मैले त भनेकै छैन भन्नु होला भन्ने टेन्सन।
हजुर।
होइन म त मन पराउँदैन, मलाई थाहा छैन भनौँ भने ए मेरो अपमान पो गरे भन्ने टेन्सन। मलाई यस्तो गाह्रो भयो कि मुटु ढुक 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 भयो। तर केही होइन, फेरि सिर्फ फोनमा हेलो हाई चाहिँ हुन्थ्यो, कुराकानी हुन्थ्यो। फोनमा पनि खाना खायौ के खायौ हो ल पढिरहेछौ त, त्यति उहाँले भन्यो, त्यति धेरै सोध्नुहुन्थेन। मलाई धेरै कुरा गर्नु मन चाहिँ लाग्थ्यो, तर उहाँले कुरा नगर्ने क्या त्यसरी।
ए
अब किन गर्नुहुन्थेन, उहाँ मेच्योर्ड भइसकेको मान्छे, उहाँका अरू केटी साथी पनि थियो होला सायद होइन, अब मेरो त थिएन, साँच्चीकै थिएन क्या। अनि त्यसो आन्टीले होइन साँच्चीकै तिमीहरू बिहा गर्ने हो भने इङ्गेजमेन्ट गर्नुपर्छ, हा त्यत्तिकै क्या, त्यत्तिकै। अनि के गर्नु त इङ्गेजमेन्ट गरेर त सबै चाहियो। अनि मसँग एउटा सिक्री थियो, उहाँसँग एउटा सिक्री थियो, ल सिक्री साटासाट गर भनेर मैले मेरो सिक्री छराएर उहाँलाई दिएँ, उहाँले फेरि मलाई लगाइदिनु भयो। त्यसपछि मैले मनैदेखि ल मेरो श्रीमान अब भए उहाँ हुनुहुन्छ नभए हुनुहुन्न, मैले चाहिँ मानिसकेँ कि त्यसपछि।
हजुर हजुर।
अनि त्यसपछि नजिक भइयो, गफसफ सबै परिवारलाई पनि चिनजान गराएँ। त्यसपछि अब मैले साथीभाइ जतिजना हुनुहुन्छ उहाँहरू सबैलाई मेरो बोयफ्रेन्ड भनेर चिनजान गर्दाखेरि हाम्रो बहकरी अङ्कल हुनुहुन्छ, गजेन्द्र बहकरी, उहाँले पनि के भन्नुभयो भन्दा नानी तैँले बोयफ्रेन्ड बोयफ्रेन्ड त भन्छेस्, एकचोटि मलाई देखा भन्नुभयो क्या उहाँले। अब म बिहा हुँदैछ भन्ने बेलामा, किनकि तँ त सिधा सादा मान्छे होस्, तँलाई भोलि फसाइदेलान् के होला, म यहाँनिर एउटा चितवन जलपान गृह भन्ने थियो तुलसीपुर चोकमा, त आइज नानी त्यहाँ, के भन्नु त केटालाई पनि लिएर आइज, तर मलाई चिने जस्तो नगरेस्, मैले केटालाई मात्रै हेर्छु, म खाइरहन्छु भनेर भन्नुभयो। त्यो भन्दाखेरि मैले यहाँलाई जाम फोन गरेँ, जाम न त्यहाँ भनेर लगेर गइसकेपछि त्यहाँ जानुभयो। अनि अङ्कलले हेर्नुभएछ, पछि हात यत्तिकै गराइदिनु ठिक छ भन्नुभयो कि। अनि पछि गइसकेपछि फोन गर्दाखेरि नानी ठिक छ, जागिर सागिर त थाहै हो नि भन्नुभयो। थाहै हो अङ्कल, त्यतिखेर थाहै भइसक्नु भएको थियो, रेडियो नेपालमा हुनुहुन्थ्यो, थाहै हो अङ्कल भनेपछि ए ठिक छ, अब चाहिँ त्यसो भए बिहा गर तैँले, ठिक छ, मैले हेरेँ केटा भलाजमी लाग्यो भन्नुभयो। अरूले भन्दाखेरि ए अलि जे राम्रो भन्दा नराम्रै भन्नुहुन्थ्यो अरूहरूले, भने चाहिँ उहाँले चाहिँ त्यो भन्नुभयो क्या। भने चाहिँ मेरो विवाह हुनमा धेरैजनाको हात छ जस्तो पनि लाग्छ।
पछि उहाँ त पहिले नै बिहे हुनुभन्दा अगाडि नै, तपाईँसँग बिहे हुनुभन्दा अगाडि नै रेडियो नेपालमा पनि नाम निकाल्नुभयो, पछि विद्युतमा निकालेपछि उता राजीनामा दिएर यता आउनुभयो।
निकाल्नु यता आउनुभयो
उहाँ त सरकारी जागिर खानुपर्छ भनेर उहाँले पहिल्यैदेखि उहाँको सोच रहेछ अथवा सङ्घर्ष गरिराख्नु भएको रहेछ। अनि तपाईँसँग बिहे भइसकेपछि यो सरकारी जागिर खानलाई तपाईँलाई उत्प्रेरणा गर्ने अथवा तपाईँलाई यो बाटो देखाउने काम चाहिँ भेनाले नै गर्नुभयो।
सबै उहाँले। मलाई त जागिरी खान पर्छ भन्ने चाहिँ थाहा थियो, तर सरकारी भनेको के हो भन्ने कुरा थाहा थिएन क्या। अनि कस्तो भयो भन्नाले उहाँले मलाई अरूबाट नहेप्यौ, तिमी गीत त गाउँछौ, पैसा त तिमीले जसरी पनि कमाउला, तर तिमीले सामान्य किन थाहै जागिरी खान्छौ भने म जे पनि गर्छु भने यति धेरै काम गर्ने उहाँले कपडा धुनुहुन्थ्यो, यता खोलामा गएर त्यहाँ पानी विद्युतमा बस्थ्यौँ त्यतिखेर हामी, पानी हुन्थेन, कपडा धोएर आएर मलाई सुकाउन अप्ठ्यारो लाग्छ, कसैले हेऱ्यो भने के भन्छन्, तिमी आफै सुकाऊ भनेर उहाँले कपडा धोएर ल्याउने, मैले सुकाउने गर्थ्यौँ क्या। खाना पकाउने, भाँडा मिच्ने, पढ तिमी सक्छौ भने पढ। मैले बोर्डिङ पनि पढाएँ अनि पसल ससल पनि गरेँ। पहिला बच्चा सानो बच्चा बोकेर एउटा त्यहाँ किराना पसल खोलेँ, अनि त्यसपछि त्यो पनि भएन। अनि अब चाहिँ यो हुन्न, पढाउन जानु पऱ्यो भने त्यो बहकरी अङ्कलले नै पठाइदिनु भयो सनराइज बोर्डिङमा रमना, त्यहाँ पनि पढाएँ। अनि मैले त्यो बोर्डिङ पढाउँदाखेरि गरेको मेहनत देख्नुभयो क्या हाम्रो त्यहाँले। अनि राति 12 बजीसम्म पढाएको छ, त्यो आफूलाई इङ्ग्लिस नआउने, हुन त मेजर इङ्ग्लिस लिएर पढाएको थियो तर इङ्ग्लिस नआउने, अब जान्न त पऱ्यो, विद्यार्थीहरूलाई त पढाउनु पऱ्यो, यति धेरै पढ्न पऱ्यो क्या। अनि बिहान पनि 7 बजीसम्म सुत्ने मान्छे 4 बजी उठ्थेँ, 3-4 घन्टा पनि सुत्थेन क्या म राम्रोसँग। अनि तिमीले यस्तो सङ्घर्ष गर्यो, यत्तिकै दुःख गर्यो भने त लोकसेवा नाम निकालिहाल्छौ, ट्राई गर न भन्नुभयो। अनि लोकसेवा पढ्ने मान्छे त खतरै हुन्छन् होला भन्ने हुन्थ्यो क्या मलाई। लोकसेवा भने त यसै त मान्छेले कस्तो खालको दिमाग त्यतिखेर घुसबाटै हुन्छ, अरू कुरा पैसा खुवाउनुपर्छ भन्ने खालको कन्सेप्ट थियो। अनि यहाँले के भन्नु भन्नेले जसकै भन्छन् त्यो हुँदै होइन, आफूले राम्रोसँग पढ्नुपर्छ, कसैको केही लाग्दैन, एकदम निष्पक्ष हुन्छ, तिमी पढ, यत्तिकै मेहनत तिमीले बोर्डिङमा गरेको जतिको मेहनत लोकसेवामा गर्न सक्यो भने तिमीले नाम निकाल्छौ भन्नुभयो। मेरो एउटा ब्याचलरमा ब्याक लागेको थियो, ब्याकको इक्जाम दिएर 71 साल साउनको दोस्रो हप्तादेखि मैले पढाइ सुरु गरेको। अनि 71 साल भदौ 22 गते भ्याकेन्सी पनि खुल्यो, मलाई सबै याद छ क्या त्यो। अनि त्यतिखेर मैले लगभग त्यो नबुझेरै नजानेरै मलाई के हो भन्ने थाहा थिएन, धेरै कुरा पढिसकेको थिएँ। पछि ट्युसन स्युसन पढाइ भयो, काठमाडौँतिर गइयो, बच्चालाई बोकेर पनि त्यसरी पढेँ क्या। अनि ट्युसन पढ्दाखेरि पछि जहाँबाट जसरी सोधे पनि लेख्न सक्छु भन्नेसम्म भएर पढेँ। अनि त्यतिखेर लगभग मैले 3वटामा 5, 4 र 3 दिएको। अनि जुन इक्जाम राम्रो भएको छ भनेर भएको थियो त्यो नि अलि भने जस्तो भएन, निक्लिएन, अर्को लेभलमा निक्लियो। त्यसपछि बढुवा भएर म अहिले सिनियर मिटर रिडर भए हो। त्यसपछि सङ्घर्ष त उहाँले गर्दा नै जागिर खाइयो भनौँ न, मैले भन्दा उहाँले गर्दा खाएको जागिर भन्छु क्या मैले। फेरि
अहिले त दुवैजना जागिरे, घर पनि टोपी खस्ने हाल्नु भएको छ, 3 फ्ल्याटको घर,
आफूलाई बस्न पुगेको छ।
घोराई बजारको यो सबैभन्दा महँगो एरियामा बस्नु भएको छ। के के कुरा हुन्छन् कहिलेकाहीँ भेनासँग कुरा हुन्छन् होला, साना बालापनका कुरा हुन्छन् होला, तपाईँले गर्नुभएको दुःखका कुराहरू अघि भन्नुभयो, दुईवटा मात्रै केटीहरूले हामी त्यसरी पढ्थ्यौँ भन्ने कुराहरू, के भन्नुहुन्छ यो कुरा गर्दाखेरि भेनाले?
हुन्छन्। तिमीले धेरै सङ्घर्ष, तिम्रो त्यो बालापनको सङ्घर्ष देख्दाखेरि नि मलाई तिमीलाई भित्रैदेखि जस्तो सपोर्ट गरौँ जस्तो लाग्थ्यो, पहिला पनि केही गर्छु जस्तो लाग्थ्यो, अझै पनि गर, तिमीले सक्छौ भने अझै पढ, मैले गर्नुपर्ने गर्छु, हर कुरामा अगाडि। उहाँले मलाई कुनै कुरामा रोक्नुहुन्न, तिमीलाई जे इच्छा लाग्छ त्यो गर, जसरी खुसी, तिमीलाई बालापनमा खुसी मिलेन तर मैले चाहिँ तिमीलाई जसरी खुसी राख्न सक्छु त्यो खुसी चाहिँ मैले दिने कोसिस गर्छु भनेर अहिले सब थोक बिर्साइदिनु भएको छ भनौँ न।
अहिले तपाईँको एउटा भान्जी अर्को भान्जा दुई कति कति वर्षका छन्?
बाबु अहिले 8मा पढ्छन्, 13 वर्ष भए, नानी चाहिँ 9 वर्ष 4मा पढ्छिन्, दुई भाइना।
अब ठिक छ, अब फेरि एउटा गीत सुनौँ, एउटा सुरुमा अहिले भर्खरै निकाल्नु भएको बजारमा आएको तिजको गीत सुनौँ, त्यसपछि फेरि कुराकानीलाई जोडौँ।
ल, मैले भर्खरै अहिले हाम्रो काशीराम केसी दाईको शब्द अनि ज्ञानेन्द्र स्वर्णकारको सङ्गीतमा भर्खरै बजारमा आएको तिजको गीत गाउँदैछु। हे व्रत बसी शिवजी भाग्ने हो, यसपालि त मन पर्या मान्छे माग्ने हो, यसपालि त मन पर्या मान्छे माग्ने हो, यसपालि त मन पर्या मान्छे माग्ने हो। सिस्ने हिमाल सिस्ने हिमाल सिस्ने हिमाल सिस्ने हिमाल, म गएँ मन्दिर भाउजू घर समाल, म गएँ मन्दिर भाउजू घर समाल, हाय हाय म गएँ मन्दिर भाउजू घर समाल।
अत्यन्त मिठो गीत निकाल्नु भएको छ। सबैजनाले विमला खड्का युट्युब च्यानलमा यो गीत आइसकेको छ। यो भिडियोमा टिकटक बनाइदिनु होला, रिल बनाइदिनु होला, यो गीतलाई हेरिदिनु होला भन्न चाहन्छौँ। कतिवटा गीत निकाल्नु भयो अहिलेसम्म, कतिवटा गीत रेकर्ड गर्नुभयो?
मैले गीत अफिसियली गीत 5-6 वटा भयो होला। सुरुमा लकडाउनको बेलामा सुरज केसीको शब्द सङ्गीतमा शालिक रोका भाइ र मैले गाएका थियौँ मायाले मन मलाई न पराउँछ भन्ने। त्यसपछि हाम्रो शालिकराम चौधरीको शब्द सङ्गीतमा काशीराम केसी दाइ र मैले गाएका थियौँ त्यो टप्पा टाइपको। अनि त्यो टप्पा गाइसकेपछि भागी जाउँ चोरबाट हुमबहादुर दाइ र मैले काशीराम केसीको शब्द सङ्गीतमा गायौँ, मेरै च्यानलमा छ त्यो गीत पनि। अनि त्यसपछि तिजको गीत गाएँ, ढल्केर जाँदैछौ मेरो भन्ने, अहिले पनि तिजकै गाएँ। फेरि अर्को आउँदैछ दसैँ भन नर्मल गीत आउँदैछ मेरो। जसरी हाम्रो प्रदीप खड्का भाइले, मेरो आफ्नै भाइ हो, अहिले बाहिर छ, ऊ विदेश छ, उसले एउटा दिदी तपाईँ मोटाउनु भएको छ, एउटा थेगो बनाएर गीत गराउँ न भनेर उसले कपाल काटेर छोटो बनाएछौ, पोहोर साल पातले थियो नानी, अहिले झन् मोटो बनाएछु भन्ने थेगो दियो उसले, यो यसमा गीत बनाउनु न भनेर। त्यसपछि मैले फेरि शब्द उसलाई काशीराम दाइ ल यस्तो यस्तो पाराको लेखिदिनु न, मलाई अलिकति समय लाग्छ, बिचमा अलिकति बिजी पनि छु भनेर उहाँले मेरो रुकुमदेखि नै भनेर मैले रुकुमलाई नै समेटेर मेरो आफ्नो जन्म ठाउँलाई समेटेर जे रियालिटी हो त्यसैलाई अलिकति मोडिफाई गरेर अनि हाम्रो बसन्त राठोड दाइले सङ्गीत भरिदिनु भएको छ। अनि एउटा गीत अर्को पनि आउँदैछ केही समय लगतै, तर अहिले चाहिँ तिजको गीतलाई एकदम फोकस गरेर तिजको गीत हेरिदिनु होला भनेर एकदम अनुरोध गरिरहेको छु सबैजनालाई।
ठिक छ। अब गीत सङ्गीतमा दोहोरीमा लामो समयसम्म यात्रा गर्नुभयो तपाईँले, लाइभ दोहोरीहरू गाउनुभयो। मान्छेहरू त्यहीमै लागेर पनि मान्छेले मनज्ञ आम्दानी गरिराखन्। अहिले धेरै नाम चलेका कलाकारहरूले गीत सङ्गीतबाटै राम्रै कमाइ गर्नुभएको छ। तर तपाईँ यो गीत सङ्गीतलाई एकातिर राखेर लोकसेवामा जागिर खानुभयो, सरकारी जागिर खानुभयो। यो हेर्दाखेरि हामीले बुझ्दाखेरि यतातिर तपाईँको आम्दानीको स्रोत नदेखेर तपाईँ यतातिर लाग्नुभयो कि होइन, मैले सरकारी जागिर खानुपर्छ भोलिको लागि, बच्चा बच्चीको लागि, मेरो जीवन सेक्योरको लागि भन्ने के चाहिँ लागेर तपाईँ यतातिर लाग्नुभयो?
अब यस्तो हो, मैले मेरो त्यति धेरै राम्रो स्वर, ए म एकदम प्रोफेसनल गायिका भएर गाउँछु भन्ने खालको स्वर म आफैलाई चित्त बुझेँ त्यति राम्रो छैन। अनि गीत सङ्गीतमा भविष्य नभएको पनि होइन, छ, गर्नेले गरिराख्नु भएको छ, छ पनि। तर मलाई चाहिँ कस्तो भन्नाले मैले आफूले चाहिँ जागिर खानुपर्छ, मैले जागिर खाएँ भने मैले परिवारलाई पनि म्यानेज गर्न सक्छु, मैले आफ्नो रहरहरू पनि पुरा गर्न सक्छु। अहिले मैले जागिर खाएको थिएन, मेरो इन्कमको स्रोत थिएन भने श्रीमानलाई नै माग्न पर्थ्यो।
अब गाह्रो अलिकति अलिकति गाह्रो हुन्छ नि त, आफ्नो कमाइमा म यस्तो गर्छु है भनेर मलाई ल्याउनु न म गर्छु भन्न चाहिँ फरक हुन्छ। म आफूलाई मलाई गरेको व्यवहार पनि अब जतिजना घर परिवारदेखि लिएर सबैले मैले जागिर नखाँदाखेरिको मलाई गर्ने व्यवहार र जागिर खाइसकेपछिको व्यवहार भनेको धेरै फरक छ क्या, धेरै फरक। त्यो तरिकाले पनि होइन जागिर चाहिँ खान पर्दो रहेछ भनेर त्यसरी लागेको म खासमा।
तपाईँले अघि एउटा कुरा भन्नुभएको थियो, जब मलाई केटाहरू देखेर घृणा लाग्थ्यो, मलाई त यस्ती छस् भनेर मलाई खोट देखाउँथे, तर उहाँले मेरो श्रीमान अहिले जो हुनुहुन्छ उहाँले चाहिँ मलाई देखाउनु भन्नाले के थियो तपाईँको त्यो खोट चाहिँ?
खोट म बच्चामा जलेको होइन, बच्चामा जलिसकेपछि मेरो फेसमा पुरै दाग थियो यहाँ।
ए ए
बच्चामा यति धेरैसम्म कि मान्छेले बाँच्छे पनि भनेर त्यसरी त्यस्तो छोडिदिनु भएको थियो। त्यति म सङ्कटकालकै बेलामा मामालाई मेरो मामा घर बस्थेँ, मामालाई चाहिँ आर्मीहरूले थुनामा लैजानु भयो, लाखरखोला भन्ने ठाउँमा त्यहाँ थुन्नुभएको रहेछ।
के गर्दा जल्नुभयो? हजुर।
अनि मेरो हजुरआमाले त्यो मामालाई भेट्न जाँदाखेरि सातु, जौको सातुमा घिउले मुछेर अनि उहाँ लगिदिएर जानुभयो, मामालाई लगेर जानुभयो एउटा पोलिस्टरको कपडामा बेरेर बाँधेर। अनि उहाँ गएर सातु दिनुभयो। आउँदाखेरि मलाई यस्तो सोली बिस्कुट हुन्थ्यो कि एउटा, यस्तो सानो हुन्थ्यो एउटा, मलाई थाहा छैन त्यस्तो बिस्कुट हुन्थ्यो मैले खाँदाखेरि, मलाई त्यो ल्याइदिएर आउनुभएको थियो। अनि कतैको मेला म 3-4 वर्ष कतिको 4 मलाई अलिअलि याद अझै पनि छ। अनि त्यसपछि त्यो बिस्कुट समाइरहेको थिएँ अरे, मलाई बिस्कुट ल्याएको चाहिँ याद छ। अनि बच्चा हो त्यो झोलामा अरू बिस्कुट पनि छ होला भन्ने तरिकाले त्यो हात हाल्ने गएँ कि होइन। छाम जाँदाखेरि त्यो रुमाल भेटेँ, मलाई ओर्न मन लाग्यो, त्यो ओरेँ। ओरिसकेपछि एकदम गज्जोल आगो थियो ठुलो, त्यो करेला कि तरुल के पकाउनु भएको थियो यत्रो ताउलोमा। अनि यसरी आगो फुक्छु भन्ने बेलामा त्यो ठ्याक्क सल्क्यो क्या मेरो बायाँ हातले, यहाँ पुरै सल्क्यो रुमाल।
ए
सल्किसकेपछि अब मलाई के डर लाग्यो त्यतिखेर भन्दा, अब त यो रुमाल सल्क्यो जलेपछि त मलाई मार्छन् भनेर मैले त्यो रुमाल मार्ने भनेर मैले मेरो उसमा गालामा घोटेँ होइन। अनि घोटिसकेपछि मेरो हात पनि जलेको, खासमा यो हात त्यस्तो छैन, पुरै हात पनि यस्तो भएको के।
ए
अनि त्यस्तो घोटिसकेपछि अब त्यो पोलिस्टर पुरै जम्यो। त्यस पछाडि त का कुराहरू त मलाई याद छैन, म बेहोस थिएँ अरे। मेरो फुपू हुनुहुन्छ मामाको श्रीमती, उहाँले त्यो रुमाल फालेर गाईको तर के के दुधको तरहरू लगाइसक्नु भएछ। त्यस पछाडि त्यो लाउनु भयो अरे। अनि अब के के गराउनु मलाई थाहा छैन, उहाँहरूको के भयो पछि हस्पिटल पनि लग्नु भएन चाहिँ त्यतिखेर, घरेलु उपचार गर्ने के के भन्दा भन्दै पुरै घाउ पाक्यो, पुरै त्यो कपडा जम्यो। अनि पछि हस्पिटल लग्दाखेरि सफा गर्ने बेला सलक्क छाला सबै आयो। आइसकेपछि अब त्यो औषधि हाल्दा झन् पाक्दै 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 गएर पुरै गनाउने भइरहेको थियो अरे कि म त। अनि बाँच्छे पनि नभन्ने, आमाले पुलुक्क हेर्नुहुन्थ्यो अरे, सास चलेको देखेर एकतिर फर्केर रुन्थेँ तँलाई हेरेर। अनि त्यसपछि फेरि कहिलेकाहीँ आश लाग्थ्यो, तँलाई बोकेर सलक्कै लगेर जान्थेँ एकतिर उपचार, कहीँ न कहीँ बाँच्छ कि भन्ने आश लाग्थ्यो भन्नुहुन्छ कि आमाले। अनि मामा घरमा उता त्यतिखेर उहाँहरूले के चाहिँ गर्नुभएछ भन्दा हस्पिटल नलगेर बाख्रा काट्ने, भेडा काट्ने, केले पगरायो भन्ने त्यो पुरा पूजा गर्ने, धामी बसाल्ने, झाँक्री बसाल्ने त्यो गर्नुभयो। हस्पिटल लग्नु भनेपछि आमाले जबरजस्ती होइन हस्पिटल लैजानुपर्छ भन्थ्यो। त्यतिखेर स्वास्थ्य चौकी के हुन्थ्यो मलाई थाहा भएन। लगेपछि पछि पट्टी बाँधेछ, पुरै बेटाडिनले सफा गरेर पाकेको घाउमा पट्टी बाँध्दाखेरि वात्त सबै छाला आयो। अनि बिस्तारै सन्चो हुँदै गयो अरे पछि चाहिँ। अनि गइसकेपछि अब छोरो भइदिएको भए म तँलाई हेरेरै बस्थेँ, अब तेरो बुवा नभए पनि या त छोरी भई समाजले पनि मलाई राम्रो नमान्ने भन्ने तरिकाले फेरि आमाको दोस्रो विवाह गर्नुभयो।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
म त्यही 4 वर्ष जतिको थिएँ रे हजुर।
4 वर्षको सानो। ए ठिक छ, एकदमै सङ्घर्ष गरेर तपाईँले अब जीवनलाई एक सफलताको चुलीमा पुर्याइसक्नु भएको छ। अबका दिनहरू सुखमय हुनेछन्। अब फेरि एउटा गीत सुनौँ अनि छुट्यौँला त्यसपछि।
फेरि पनि एउटा गीत गाउँछु मेरो आफ्नै च्यानलमा। हाम्रो हुमबहादुर डिसी दाई अहिले विदेश हुनुहुन्छ, उहाँलाई सम्मान गर्दै सम्झिँदै अनि काशीराम केसी दाईको शब्द सङ्गीतमा भएको मैले मेरो केटीको एउटा टुक्का गाउँछु। तिमी पर्यौ पढ्या लेख्या म त जनजाति, तिमी पर्यौ पढ्या लेख्या म त जनजाति, जे गरे नि दिने भैनन् बन्न जीवन साथी, बन्न जीवन साथी। गाउँको रोटी मकैको आटो मागिदिन्नन् भागी जाउँ चोर बाटो, गाउँको रोटी मकैको आटो मागिदिन्नन् भागी जाउँ चोर बाटो, मागिदिन्नन् भागी जाउँ चोर बाटो।
ल, मिठो गीत गाइदिनु भयो। व्यस्त समय, तपाईँ त अफिस जान लाग्नु भएको थियो, एकैछिनभन्दा हामीले 15 मिनट तपाईँलाई ढिला गरिदियौँ, यसको लागि धेरै धेरै हामी चाहिँ सरी पनि भन्छौँ। ल, धेरै धेरै धन्यवाद दिदी। अन्तिममा छौँ, हेरिराख्नु भएको दर्शकलाई के भन्नुहुन्छ?
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, मलाई यत्रो मौका दिनुभयो, मलाई सम्झिनुभयो, आउनुभयो। सबजनाले इन्टरभ्यू लिन आउनु न आउनु न भन्नुहुन्छ। मैले चाहिँ सकेसम्म दिन नपरोस्, मेरा व्यक्तिगत कुराहरू खुल्न नपरोस् भन्नेमै थिएँ। मलाई त्यस्तो रहर पनि लाग्दैन, आफ्ना सङ्घर्षका कुराहरू त्यति धेरै सबैलाई सुनाएर के नै हुन्छ र भन्ने खालको त्यस्तो खालको कन्सेप्ट थियो कि मेरो। भन्नाले कतिपय कुराहरू भने सबैजनाले एकदम राम्रैसँग के भनौँ हेरिदिनु होला अथवा मलाई गलत नसोच्नु होला, मैले यस्तो गरे हो बनावटी भने त्यो होइन, रियल हो, मलाई माया गरिदिनु होला। मैले एउटा गीत सङ्गीततिरलाई फेरि अघि बढिराखेको छु, आफ्नो इच्छाहरूलाई पुरा गर्नको लागि जुन जतिखेर सकेन पहिला, अहिले चाहिँ आफ्नो रहरहरू पुरा गर्दैछु, गर्ने कोसिस गरिराखेको छु। माया गरिदिनु होला। यो विमला खड्का युट्युब च्यानल छ, त्यसलाई सब्सक्राइब अनि गीतलाई जस्तो लाग्छ त्यस्तै, भएका कमी कमजोरी राम्रो छ भन्न पनि छैन, भएका कमी कमजोरीलाई औँलाइदिनु होला, यहाँनिर यस्तो गरिदिएको भए राम्रो हुन्थ्यो भन्नु होला। आगामी दिनहरूमा त्यसलाई सच्याएर जाने कोसिस गर्नेछु भन्दै फेरि पनि मेरो तिजको गीतलाई हेरिदिनु होला, माया गरिदिनु होला भन्छु। धन्यवाद, नमस्कार।
ल हस् त, नमस्कार।